नमस्कार है, नमस्कार। म एकैछिन आज एकैछिन क्लास लिन्छु। ल, यो त अस्ति भर्खर पढिसकिए साथीहरू, यो एकैछिन है, एकैछिन वेट गर्नु। ल, शिक्षा ऐनका केही विषयवस्तुहरू मैले पढाउँछु आज। ल ल, अनि एकछिनपछि क्लास हुन्छ है त, एकछिन के अरे इक्जाम हुन्छ। इक्जामको फिडब्याक चाहिँ भोलि दिउँला मैले, इक्जामको फिडब्याक मैले भोलि दिन्छु, भोलि समय मिलाएर। र दोस्रो पेपर आन्दोलन सकेर आन्दोलन भए निरन्तर चलिरहेछ। ल, आन्दोलन निरन्तर चलिरहेछ। शिक्षा ऐन सम्बन्धी वार्ता हुँदैछ, वार्ता हुँदैछ साथीहरू। आज मर्निङमा क्लास भएन साथीहरू, आज मर्निङमा क्लास भएन है। ल, अनि अब यो सेकेन्ड पेपरको भर्नाको विषयमा पनि मैले भने, सेकेन्ड पेपरको भर्नाको विषयमा पनि भन्छु म। फर्स्ट पेपर पास हुने सबैलाई हार्दिक बधाई छ है। ल, विद्यालय व्यवस्था कतिजना महिला अनिवार्य रहने व्यवस्था छ? महिला सदस्य पनि भन्नुहोस्। ल, कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ विद्यालय व्यवस्थापन समितिमा? ल भन्नुहोस् त, विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य, ल कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? दुईजना कि तिनजना? ल, विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? आन्दोलन छोड्नु हुँदैन, छोडिए छैन, तपाईँहरू नै आन्दोलनमा सहभागी हुनु सबै। ल ल, विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य? तिनजना महिला सदस्य हुने अनिवार्य व्यवस्था छ, तिनजना। म भनिदिन्छु है विद्यालय व्यवस्थापन समिति कसरी गठन हुन्छ। ल सुन्नुहोस् है, विद्यालय व्यवस्थापन समिति गठन हुने यता हेर्नुहोस् है। ल है त, विद्यालय व्यवस्थापन समितिमा हेर्नु, विद्यालय व्यवस्थापन समिति 3 वर्ष कार्यकाल हुन्छ, 3जना हुन्छन् महिला सदस्य, 3 वर्ष अवधि हुन्छ, 9 सदस्यीय सदस्य समिति हुन्छ विद्यालय व्यवस्थापन समितिमा। 4जना अभिभावक मध्येबाट छनौट, 2 महिला अनिवार्य, 1जना वडा अध्यक्ष वा वडा सदस्य, 2जना विवेशबाट मनोनित, 1 महिला अनिवार्य गरेर 2 1 3जना महिला, 1जना शिक्षकबाट छनौट शिक्षक प्रतिनिधि, 1जना प्रधानाध्यापक सदस्य सचिव। ल, अब महिला सदस्य सङ्ख्या 3जना र मनोनित 2जना हुन्छन्। मनोनित कतिजना हुन्छन्? 2जना। महिला सङ्ख्या 3जना, मनोनित 2जना। र अनि सुन्नुहोस्, विशेष शिक्षामा 50% अपाङ्गता विद्यार्थीको अभिभावक 1जना र अपाङ्ग अभिभावक अनिवार्य। र प्रविधि र व्यावसायिक धार चालकका विद्यालयमा जिल्ला स्थित उद्योग वाणिज्य सङ्घबाट 2टा प्रतिनिधि थप गरी 11 सदस्य। यसरी बुझाइदिन्छु म उ गरिदिएँ है त, एउटा टेबलै बनाइदिएँ विद्यालय व्यवस्थापन समितिको है त, एउटा टेबलै बनाइदिएँ मैले तपाईँहरूलाई, टेबलै बनाइदिएँ एउटा है त। हेर, यो टेबल एकदम अनिवार्य छ, विवेशको एउटा टेबल।
विद्यालय व्यवस्थापन समिति यो लेख्नु होला, विद्यालय व्यवस्थापन समिति। ल यो विद्यालय व्यवस्थापन समिति तपाईँले के थाहा पाउनु पर्यो नि, इम्पोर्टेन्ट छ। यो सामुदायिक विद्यालयको अरू पढ्नु पर्दैन हामीले। सामुदायिक विद्यालयमा ल यो माविमा सामुदायिक विद्यालयको माविमा नाम निकाल्ने प्रथम पत्रमा सबैलाई हार्दिक बधाई छ है साथीहरू। ए चारजना, अभिभावक मध्येबाट छनौट, अभिभावक मध्येबाट छनौट। यसमा दुई महिला अनिवार्य, यसमा दुई महिला अनिवार्य, सुन्नुहोस् है, दुई महिला अनिवार्य, दुई महिला सदस्य अनिवार्य हुन्छ यसमा। अनि अर्को एकजना वडा अध्यक्ष वा वडा सदस्य हुन्छन्, वडा सदस्य हुन्छन्, यो पनि ख्याल गर्नु होला। एकजना वडा सदस्य, वडा अध्यक्ष, अनि दुईजना विवेशबाट मनोनित हुन्छन्, विवेशबाट मनोनित। यसमा एक महिला अनिवार्य, एक महिला अनिवार्य, त्यसरी तीन महिला अनिवार्य हुन्छन्, एक महिला सदस्य अनिवार्य। अनि एकजना शिक्षकबाट छनौट शिक्षक प्रतिनिधि, शिक्षकबाट छनौट शिक्षक प्रतिनिधि, छनौट शिक्षक प्रतिनिधि, शिक्षक प्रतिनिधि एकजना, र अर्को सदस्य सचिव, एकजना सदस्य सचिव प्र, सदस्य सचिव प्र, सचिव प्र। कतिजना भए सदस्य? 9जना सदस्य, 9जना भए। अब यसमा 2 + 2 गरेर 11 कसकोमा हुन्छन्? +2 हो। उद्योग वाणिज्य जिल्ला स्थित है महासङ्घ जिल्लाबाट, वाणिज्य सङ्घ भन्छ, महासङ्घ नै होइन, उद्योग वाणिज्य सङ्घ जिल्लाबाट हो +2, 2 प्रतिनिधि थप गरिन्छ। केमा? प्राविधिक तथा व्यावसायिक विद्यालयमा। केमा यो? केमा हो यो? दुईजना थप गर्ने केमा हो? प्राविधिक तथा केमा? तथा व्यावसायिक विद्यालयमा, प्राविधिक एवं व्यावसायिक विद्यालयमा। अनि अर्को, अनि विशेष विद्यालयमा, विशेष विद्यालयमा 9 सदस्य मध्ये एक अपाङ्गता भएका अभिभावक, एकजना सदस्य अपाङ्गता भएका अभिभावक, एकजना सदस्य अपाङ्गता भएका र 50% सदस्य अपाङ्गता भएका सिकारुका अभिभावक र 50% सदस्य र 50% सदस्य अपाङ्गता भएका विद्यार्थीका अभिभावकबाट। ल हेर, यो कुरा एकदम ख्याल गर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। मस्ट आइएमपी विद्यालय व्यवस्थापन समिति 3 वर्ष कार्यकाल, 3 वर्ष कार्यकाल, 9 सदस्य, 3 वर्ष कार्यकाल 9 सदस्य। ठिक लाग्यो साथीहरू? कस्तो लाग्यो?
साह्रै एक्टिभ हाम्रो सर, धन्यवाद। कस्तो लाग्यो साथीहरू यो? ल हेर्नु त कति मिलाएर लेखिदिएछु, हेर्नुहोस् त कति मिलाएर लेखिदिएछु, ल हेर्नुहोस् त। ल विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालय 3 वर्ष कार्यकाल 9 सदस्य, यो अभिभावक मध्येबाट छनौट 2 महिला अनिवार्य 4 जना, अभिभावक मध्येबाट छनौट 2 महिला अनिवार्य, 1 जना वडा अध्यक्ष वा वडा सदस्य, 2 जना विवेशबाट मनोनित 1 महिला अनिवार्य, 1 जना शिक्षकबाट छनौट शिक्षक प्रतिनिधि, 1 जना सदस्य सचिव र 2 उद्योग वाणिज्य महासङ्घबाट 2 प्रतिनिधि थप गरिन्छ प्राविधिक तथा व्यावसायिक विद्यालयमा है। उद्योग वाणिज्य सङ्घ जिल्लाबाट 2 प्रतिनिधि थप गरिन्छ प्राविधिक तथा व्यावसायिक विद्यालय चलेकोमा र 11 सदस्य हुन्छ। यो प्राविधिक धार चलेको विद्यालयमा 11 सदस्य हुन्छ। यी प्राविधिक तथा व्यावसायिक धार चलेको विद्यालयमा 11 सदस्य र विशेष विद्यालयमा 9 सदस्य मध्ये 1 जना सदस्य अपाङ्गता भएका र 50% सदस्य अपाङ्गता भएका विद्यार्थीको अभिभावकबाट। ल क्लियर छ साथीहरू? एक्टिभ लाग्यो? कस्तो लाग्यो आइडिया? कस्तो लाग्यो यो आइडिया? कस्तो लाग्यो साथीहरू विवेशको बारेमा चार्ट टेबल है? 7 बजेबाट परीक्षा हुन्छ, फिडब्याकमा भोलि दिन्छु। दोस्रो पत्रका कक्षा भोलिबाट सुरु हुन्छ है, भोलि आइतबारबाट सुरु हुन्छ। मावि दोस्रो पत्रका कक्षा भोलि आइतबारबाट सबै विषयको सुरु हुन्छ। आज रिजल्ट बाहा, भोलिबाट सबै विषयको सुरु, मावि दोस्रो पत्र। ल ल अब अर्को पनि तपाईँहरूले हेरे झुक्किने, सधैँ झुक्किने साथीहरू, अर्को पनि म भनिदिन्छु। तपाईँहरू सधैँ झुकिने विषयमा अर्को पनि भनिदिन्छु म। तपाईँहरू सधैँ झुकिने आन्दोलन भइरहेको छ नि साथीहरू, कहिले हुन्छ होइन। ल अर्को पनि तपाईँहरू सधैँ झुकिरहने, सुन्नुहोस्, सधैँ झुकिरहने तपाईँहरू, यो सधैँ झुकिरहने नझुकिनु होला है। आधारहरू है त, विद्यालय व्यवस्थापन समिति झुकिन पाइँदैन है, र शिक्षक अभिभावक सङ्घ र झुकिन पाइँदैन है शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ। अरू घोकाएर पढाउने शिक्षक भन्दा मेरो छुट्टै छ क्या तरिका साथीहरू, म यति भने अरू केही भन्दिनँ। सदस्य सङ्ख्या घोकाएर पढाउने मित्रहरूको भन्दा मेरो तुलनात्मक छ पढाइ। घोकाएर र सूत्र बनाएर मैले पढाउन्न, मैले एकदम तुलना गरेर विश्लेषण गर्ने क्षमताले पढाउने हो तपाईँहरूलाई। ल विद्यालय व्यवस्थापन समितिमा कतिजना? 9 जना। अनि यसमा कतिमा? बढीमा 11 र कम्तीमा 7, 7 जना। ल है त 7 जना। कार्यकाल विद्यालय व्यवस्थापन समितिको 3 वर्ष, शिक्षक अभिभावक सङ्घको 2 वर्ष। बैठक कम्तीमा 2 महिनाको एकपटक, 3 महिनाको एकपटक, यो थाहा पाउनु होला है बैठक कम्तीमा। ल मुख्य उद्देश्य व्यवस्थापन र सुशासन, गुणस्तर अभिवृद्धि। अनि गठन कसले गर्ने? गठन कसले गर्ने? गठन कसले गर्ने?
यो स्थानीय तहले, गापा अथवा केले? नपाले। शिक्षक अभिभावक सङ्घ गठन गर्ने कसले? विद्यालय व्यवस्थापन समितिले, विद्यालय व्यवस्थापन समितिले। र एउटा कुरा ख्याल गर्नुहोस्, सामाजिक लेखा परीक्षणको संयोजक, यहाँबाट दुईटा क्वेसन आएको नै अस्ति कुन परीक्षामा हो। सामाजिक लेखा यो इम्पोर्टेन्ट छ। सामाजिक लेखा परीक्षणको संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ, सङ्घको अध्यक्ष हुन्छ, सङ्घको अध्यक्ष हुन्छ। ल कस्तो लाग्यो साथीहरू यो लाइसेन्समा दुईवटा प्रश्न आएको यहाँबाट, कस्तो लाग्यो यो? हो यसरी हो क्या, तुलना गरेर पढ्ने हो क्या साथीहरू। घोकेर क ख र ग घ म ङ र स स सूत्र बनाएर हुँदैन, स स सुसु भनेर सूत्र बनाएर हुँदैन, यसरी तुलना गरेर पढ्ने हो। स स सुसु भनेर सूत्र बनाएर काम छैन, यसरी मिलाएर पढ्ने हो। तुलना गरेर पढेपछि तपाईँको एकदम विश्लेषणात्मक क्षमता वृद्धि हुन्छ। ल हाम्रो आन्दोलन जारी छ, आन्दोलनमा सहभागी हुनुहोला सबै साथीहरू। नमस्कार नमस्कार। सस सुसु भनेर सूत्र बनाएर अर्थ छैन, यसरी तुलना गरेर पढ्ने भने तपाईँ विश्लेषणात्मक क्वेसन आउँछ नि, विश्लेषण गर्न सक्नुहुन्छ। ल सस सुसु होइन, सूत्र बनाउने होइन। ल अगाडि बढौँ। एकमा यो गरेको थिएँ, यो पेज 2 हो, यो तपाईँले जान्नै पर्ने। आज परीक्षा हुन्छ, फिडब्याक भोलि हुन्छ र माविका दोस्रो पत्रका कक्षा भोलिबाट नियमित हुन्छ, कुनै 8 बजेबाट कुनै 9 बजेबाट भोलि भनिदिन्छु म। माविका दोस्रो पत्रको कक्षा पेज 1 यो हो। यो मैले क्वेसन एन्सर जाँदा जाँदै तपाईँलाई क्लियरिफाई पारेको है, जान त म क्वेसन एन्सरमै गएको थिएँ। ल ल है, प्रथम पत्र पास हुने सबैलाई बधाई छ, प्रथम पत्र पास हुने सबैलाई बधाई छ। र द्वितीय पत्रको कक्षा भोलिबाट सुरु हुन्छ, कुनै 8 बजेबाट माविको, कुनै 9 बजेबाट सुरु हुन्छ। म भोलि सेड्युल बताइदिन्छु। ल ल टेस्ट इक्जाम कसरी दिने अहिले साथीहरूले भनिदिनुहुन्छ है त। ल टेस्ट इक्जाम कसरी दिने, पेज 1 पेज 2, टेस्ट कसरी दिने साथीहरूले भनिदिनुहुन्छ अहिले पेज 2। भोलि बिहान कक्षा हुन्छ है, भोलि बिहान मेरो शिक्षा ऐनै हुन्छ, बिहान मेरो शिक्षा ऐनको कक्षा हुन्छ भोलि बिहानमा मेरो। अब अहिले 7 बजे परीक्षा हुन्छ, त्यसको फिडब्याक भोलि हुन्छ र माविका दोस्रो पत्रका कक्षा नि भोलिबाट सुरु हुन्छ। अहिले साथीहरू सिकाइदिनुहोस् है, म अर्को कुरा पनि भने सुन्नुहोस् है, मावि दोस्रो पत्र, मावि दोस्रो पत्र कक्षा भोलिबाट होस्, सेड्युल भोलि भन्छु, सेड्युल भोलि, सेड्युल 8, कुनै विषयको 8 बजेबाट 9 बजे हुन्छ, कुनैको 9 to 10 हुन्छ है, अथवा कुनैको बिहान हुन पनि सक्छ, कुनैको बिहान कति पनि हुन सक्छ, 5 पनि छ। हामी त साथीहरूसँग सल्लाह गरेर मिलाउँछौँ सेड्युल।
माविको दोस्रो पत्रको कक्षा भोलिबाट सेड्युल 8 to 9, 9 to 10 हुन नि सक्छ, बिहान 5 to 6 हुन नि सक्छ। साथीहरूसँग सेड्युल मिलाएर साथीहरूको समय मिल्ने तरिकाले हामी मिलाइदिन्छौँ मावि दोस्रो पत्र। र अनि प्रावि दोस्रो पत्र, प्रावि र निमावि प्रथम पत्र भइरहेछ, प्रथम पत्र भइरहेको छ। आज इक्जाम हुन्छ, आज इक्जाम हुन्छ अब अहिले, र फिडब्याक भोलि हुन्छ। फिडब्याक मैले आज भ्याइनँ, फिडब्याक भोलि हुन्छ। आज महत्त्वपूर्ण मिटिङमा जानुपर्ने भएको कारणले फिडब्याक भोलि है। अनि प्रावि दोस्रो पत्रको नि 9 बजेबाट 10 बजे कक्षा भइरहेछ। प्रावि दोस्रो पत्र 9 to कति भइरहेछ? 9 to 10। अब यो मावि दोस्रो कक्षाको इङ्ग्लिस पढाउने राजु सर र रमेश घिमिरे हो। अनि म्याथ पढाउने हाम्रो कृष्ण भट्ट र अनि हाम्रो भरत सर। साइन्स पढाउने त धेरै हुनुहुन्छ, सुदीप सर लगायतका धेरै हुनुहुन्छ। सोसियल पढाउने महेन्द्र विष्ट र शशिधर सर हुनुहुन्छ। सोसियल पढाउने माविको है, यो माविको। नेपाली पढाउने देवी दाहाल सर हुनुहुन्छ। यो ख्याल गर्नु होला, भोलिबाट सुरु हुन्छ, भोलि दाहाल हुन्छ, भोलिबाट सुरु हुन्छ। यो कक्षाको सेड्युल बेलुका 8 to 9 हुन सक्छ, 9 to 10, तपाईँहरूलाई मिल्ने समय रोजेर पढाइदिन्छ। र यो निमावि र मावि प्रथम पत्र भइरहेको छ, आज एक्जाम हुन्छ, फिडब्याक भोलि। र प्रावि दोस्रो पत्र 9 to 10 भइरहेको छ, आज हुँदैन, भोलि हुन्छ, भोलिबाट भइरहेको छ। र भर्नाका लागि यो नम्बरमा फोन गर्ने, भर्नाका लागि 98 5 60 61 991 अथवा 2 अथवा 98 5 60 6 6 4 9 1 अथवा 98 4 60 6 6 4 9 1। भोलिबाट हुन्छ है मावि सेकेन्ड पेपरको कक्षा। र भोलि बिहानमा मेरो शिक्षा ऐनको कक्षा लिन्छु मैले, भोलि बेलुका चाहिँ फिडब्याक दिन्छु। ल फेरि अब दोस्रोमा गएँ है त म, प्रश्न नम्बर दोस्रोमा। ल, तोकिएको जिम्मेवारी पुरा नगरेमा विवेशलाई विघटन गर्ने जिम्मे अधिकार शिक्षा ऐन 2028 कसले दिएको छ? विवेशलाई विघटन कसले गर्छ? तोकिएको जिम्मेदार पुरा नगरे विवेशलाई विघटन कसले गर्छ? ल भन्नुहोस् त, तोकिएको जिम्मेवारी पुरा नगरे विवेशलाई विघटन कसले गर्छ? विवेशलाई विघटन गर्ने जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा समितिलाई विघटन गर्ने कसले? नेपाल सरकारले। जिल्ला शिक्षा समितिलाई विघटन गर्ने कसले? जिल्ला शिक्षा समितिलाई विघटन गर्ने नेपाल सरकारले। विघटन गर्ने कसले? गर्ने नेपाल सरकारले, नेपाल सरकारले है त। ल तोकेको जिम्मेवारी पुरा नगरे विवेशलाई जिल्ला शिक्षा समितिले र जिल्ला शिक्षा समितिलाई विघटन गर्ने नेपाल सरकारले। सुरुबाट अहिले देखाइदिन्छु है, अहिले देखाइदिन्छु। बिचबिचमा आएर सुरुबाट देखाइदिने भन्ने यो पुरानै रोग हो, कहिले निको नहुने रोग। बिचबिचमा आउने अनि सुरुबाट देखाइदिनुहोस् भन्ने त यो पुरानो कहिल्यै पनि निको नहुने क्यान्सरभन्दा खतरा रोग हो। ल ल, राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन? हेरी यस्ता क्वेसन आउँछन् क्या। राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन? विवेश अध्यक्षको, प्रधानाध्यापकको, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशकको, परीक्षा नियन्त्रक त्रिवीको। ल भन्नुहोस्, हेरी यो हो क्या क्वेसन, यस्ता हुन् क्या इम्पोर्टेन्ट क्वेसन। ल भन्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन? परीक्षा नियन्त्रक त्रिवीको त हुन्छ। राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन?
कहाँ क र ख दुवै हुन्छन्? विवेश अध्यक्षको हुँदैन नि, विवेश अध्यक्षको हुँदैन यी राष्ट्रिय परीक्षा बोर्डमा। प्रधानाध्यापक त हुन्छ, प्रधानाध्यापक मध्येबाट बोर्डबाट मनोनित त भइहाल्छ। ल हेर्नुहोस् है, को को हुने रहेछ राष्ट्रिय परीक्षा बोर्डमा, को हुन्छ को हुँदैन। अध्यक्ष नेपाल सरकारबाट नियुक्त स्नातकोत्तर उत्तीर्ण 12 वर्ष कार्यरत शिक्षा परीक्षामा कार्यरत भएको हुनु पर्यो। उपाध्यक्ष मन्त्रालयको सचिव हुन्छ। ए प्रधानाध्यापक मध्येबाट बोर्डद्वारा मनोनित एकजना हुन्छ, मनोनित दुईजना मध्ये एक महिला हुन्छ, दुईजना हुन्छ, तीनजना एक महिला एक दलित सहित शिक्षाविद बोर्डद्वारा मनोनित। त्रिवी परीक्षा नियन्त्रक पनि हुन्छ। ए राजपत्रकै प्रथम श्रेणी बोर्ड वरिष्ठ कर्मचारी सदस्य सचिव हुन्छ हो। अनि प्राविधिक व्यावसायिक तालिम परिषदको सदस्य सचिव सदस्य हुन्छ। कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्रको सदस्य हुन्छ। महानिर्देशक शिक्षा विभागको सदस्य हुन्छ। मन्त्रालयको सहसचिव सदस्य हुन्छ। र 13 सदस्यीय राष्ट्रिय परीक्षा बोर्डको 4 वर्ष कार्यकाल हुन्छ। भनेपछि प्रधानाध्यापकबाट छनौट हुन्छ, विवेशको अध्यक्षबाट छनौट हुँदैन। यो क्वेसन इम्पोर्टेन्ट छ है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, स्क्रिनसट गर्नु होला। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, स्क्रिनसट गर्नु होला। कस्तो लाग्यो यो चार्ट? के को लेखाइदिनु? यसलाई स्क्रिनसट गर्नु न, लेखाइदिनु त पढाउँदा लेखाउने हो, अहिले कहाँ लेखाउने हो? यसलाई के को लेखाइदिनु हो? यसलाई स्क्रिनसट गर्नु त, पढाउँदाखेरि लेखाउने हो, पढाउँदाखेरि लेखाउने, अहिले होइन लेखाउने, अहिले यसलाई स्क्रिनसट गर्ने हो, पढाउँदाखेरि लेखाइहाल्छु नि। भोलि बिहान यही राष्ट्रिय परीक्षा बोर्ड पढाउँछु, यो पढाउँदाखेरि सबै लेखाइदिन्छु, अहिलेलाई स्क्रिनसट गर्नु। ल क्वेसन के हो हेर्नुहोस् है, क्वेसन के, राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन? विवेश अध्यक्षको प्रतिनिधित्व रहँदैन, प्रधानाध्यापकको प्रतिनिधित्व रहँदैन, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशकको रहँदैन, परीक्षा नियन्त्रक त्रिपीको रहँदैन। भन्दा कसको? यो क्वेसन इम्पोर्टेन्टै क्वेसन हो है साथीहरू। यो राष्ट्रिय परीक्षा बोर्डमा कसको प्रतिनिधित्व रहँदैन भन्दा कसको प्रतिनिधित्व रहँदैन? विवेश अध्यक्षको प्रतिनिधित्व रहँदैन। ख्याल गर्नु पर्यो है, इम्पोर्टेन्ट क्वेसन हो यो। इक्जाम लिङ्क अब आउँछ, अब यो मेरो कक्षा सिद्धिएपछि इक्जाम लिङ्क हो क्या। हेऱ्यो बुझाउने तरिका कस्तो लाग्यो हेर्नुहोस् त, हेऱ्यो टेबल कस्तो लाग्यो, मेरो आफैले बनाएकै, मैले मेहनत गरेर बनाएको टेबल हो यी। राष्ट्रिय 13 सदस्य राष्ट्रिय परीक्षा बोर्ड हेर्नुहोस्। इक्जाम लिङ्क आउँछ क्या, अब बल्ल परीक्षा हुन्छ मेरो कक्षा सिद्धिएपछि। ल इक्जाम लिङ्क प्राविधिक साथीहरू हुनुहुन्छ त्यहाँ?
हजुर सर।
त्यहाँ पहिला कसरी इक्जाम, पहिला फर्म कसरी भर्ने हो, लिङ्क कसरी खोल्ने हो होइन, त्यो गुगल फर्मबाट इक्जाम कसरी दिने त्यो सिकाउनुहोस्। अनि बल्ल त्यसपछि तपाईँले के गर्नुहोस्, बल्ल त्यसपछि परीक्षा दिन लाउनुहोस्। र साथीहरूलाई यो कुरा पनि ख्याल गर्नुहोस्, यो कुरा के ख्याल गर्नुहोस् भने अब हाम्रो हेरियो मावि दोस्रो पत्रको कक्षा भोलिबाट सुरु हुन्छ, 8 बजे 9 बजे बिहान 5 बजे। भोलि कुन पिरियड कुनमा भोलि भन्छु म। इङ्ग्लिस राजु, साइन्स सुदीप सर लगायत 5-7 जनाको टिम छ। सोसियल महेन्द्र विष्ट सर र शशिधर सरले, नेपाली देवी दाहाल सरले यसरी पढाउनुहुन्छ। भोलिबाट माविको कक्षा दोस्रो पत्रको सुरु हुन्छ। प्रथम पत्रमा पास हुने सबैलाई बधाई छ र पास नहुने पनि निमावि र प्राविमा प्रथम पत्र राम्रो मेहनत गर्नुहोला, शुभकामना छ। र यो प्रावि र निमावि प्रथम पत्र भइरहेको छ, आज इक्जाम हुन्छ अब, अनि त्यसपछि फिडब्याक चाहिँ मैले भोलि दिन्छु। भोलि बिहानमा मेरो शिक्षा ऐनको कक्षा हुन्छ, बिहान पाँच छ, बेलुका चाहिँ फिडब्याक दिन्छु। र प्रावि दोस्रो पत्र 9 to 10 भइरहेको छ, आज हुँदैन भोलि हुन्छ। र भर्नाका लागि यो नम्बरमा फोन गरेर जोइन गर्नुहोला। धन्यवाद। ल ल प्राविधिक साथीहरू, ल दाइ मेरो कक्षा सिद्धियो, म आएँ, रिजल्ट आयो आज। मेरो कक्षा सिद्धियो, म 5 मिनटभित्र निक्लिन्छु दाइ त्यहाँ। ल म 5 मिनटभित्र निक्लिएँ। हस्।
ल सम्पूर्ण साथीहरूलाई नमस्ते नमस्ते। इक्जाम लिङ्क भन्नुभएको छ धेरै साथीहरूले। ल मैले इक्जाम लिङ्क चाहिँ राखिदिएँ है त। ल इक्जाम लिङ्क राखिदिएँ, इक्जाम लिङ्क राखिदिएँ। अब साथीहरू चाहिँ धेरै साथीहरू नयाँ हुनुहुन्छ, साथीहरूलाई परीक्षा कसरी दिने भन्ने कुराहरूको जानकारी छैन। मैले त्यो चाहिँ म मेरो ल्यापटपको स्क्रिन सेयर गरेर देखाउँदैछु साथीहरूलाई है। लिङ्क राखिरहेको छु त उपेन्द्र सर, भर्खर त्यत्रो लिङ्क राखेँ। ल ठिक छ, अब यहाँ सुन्नु होला। सुरुमा यो लिङ्क ओपन हुन्छ है। साथीहरूलाई धेरैले साथीहरूलाई कन्फ्युज छ इक्जाम कसरी दिने भने बिच बिचमा आएर नसोध्नुहोस्, म एकचोटि सरलक्क भनिदिन्छु अनि साथीहरूलाई लगभग थाहा हुन्छ है। ल सुरुमा हामीले लिङ्क ओपन गर्छौँ हो। लिङ्क ओपन भइसकेपछि यसरी के आउँछ त भन्दाखेरि यहाँ के देखाएको छ, मेरो ल्यापटप स्क्रिन सेयर भइरहेको छ, जारी राख्न साइन इन गर्नुहोस् अथवा यो फर्म भर्नको लागि तपाईँ अनिवार्य रूपमा साइन इन भएको हुनुपर्छ भनेको छ है। यो फर्म जारी राख्नको, यो फर्म भर्नको लागि चाहिँ तपाईँले साइन इन गर्नु पर्यो। जस्तै कि अब कसैकोमा यसरी ट्रान्सलेट भएर इङ्ग्लिसमा sign in to continue to fill out this form you must be signed in भनेर आएको हुनसक्छ है। साइन इनमा क्लिक गर्नुहुन्छ हो। साइन इनमा क्लिक गरिसकेपछि सुरुमा इमेल अर फोन भनेको छ, तपाईँको इमेल एड्रेस राख्नुहुन्छ कि, मैले मेरो इमेल एड्रेस राख्ने हो। इमेल एड्रेस राखेपछि नेक्स्ट गरेँ। इमेल एड्रेस तपाईँहरूसँग थाहा हुन्छ, इमेल एड्रेस भनेको चाहिँ के हो भनेर चाहिँ नसोध्नु होला। अब धेरै साथीहरूलाई इमेल एड्रेस भनेको पनि थाहा छैन। ल ठिक, सोधिहाल्नु भयो एकजना साथीले, इमेल एड्रेस भनेको थाहा छैन भने एकचोटि गुगल गर्नु साथी है। ठिक छ, त्यसपछि पासवर्ड राख्ने अप्सन आउँछ, मैले पासवर्ड राखेँ। पासवर्ड राखिसकेपछि के आउँछ त, ठिक छ, मेरो सेक्युरिटी पर्पजको लागि यस्तो देखायो, साथीहरूकोमा यस्तो देखाउँदैन है, यस्तो देखाउँदैन हो। मैले मेरो जिमेल आइडी र पासवर्ड राखिसकेपछि यहाँ के भनेको छ, यस्तो अप्सन खोलेको छ, सेट 24 TSC model questions 2081 12/23 भनेको आजको डेट यो खुलिरहेको छ हो। ल यो खुलिसकेको छ। यो खुलेपछि यहाँ के भनेको छ, स्टार इन्डिकेट्स रिक्वायर्ड क्वेसन्स भनेको छ। भनेको तपाईँले यो जुनमा स्टार लगाएको छ त्यसको अनिवार्य रूपमा उत्तर दिनु पर्यो, नभए तपाईँले अर्को फर्म भनेको लास्टमा सबमिट गर्न मिलेन। जस्तै कि यहाँको छ रेकर्ड, मेरो इमेल एड्रेस इमेल छ यो as the email to be included with my response भनेको छ हो। यसमा क्लिक टिक लगाउँछु मैले, टिक लगाएपछि फुल नेम राख्छु मैले हो। फुल नेम के छ मेरो, ल मेरो नाम सरोज कार्की, मैले मेरो फुल नेम राखेँ। त्यसपछि फोन नम्बर, त्यसपछि एड्रेस राखेँ हो, एड्रेस राखेँ। त्यसपछि यहाँ नेक्स्ट गर्नुहुन्छ। यहाँ के भनेको छ, पेज 1 of 3 भनेको छ। मैले ल्यापटपमा पनि गरेको छु, मोबाइलमा पनि सेम यसरी नै हो है गर्ने साथीहरू है, केही पनि फरक हुँदैन, यसरी नै हो गर्ने। यहाँ सुरुमा के भनेको छ, यो टिक चाहिँ लगाउन भुल्नुहुन्न साथी, के अरे हेर्नुहुन्न साथीहरूले, टिक लगाउनु हुँदैन अनि नेक्स्ट नै भएन सर भन्नुहुन्छ कि, त्यही भएर सुरुमा यहाँ टिक लगाउनु पर्यो, नाम, फोन नम्बर, एड्रेस यसरी लेख्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहुन्छ हो। नेक्स्ट गरिसकेपछि यो क्वेसन्स आयो, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छदेखि लिएर यो यति धेरै क्वेसनहरू छ। अब यो क्वेसनहरू छान्नुहुन्छ। ल जस्तै अब यसको एन्सर यो हो, ए होइन साँच्ची अर्को हो भनेर यसरी टिक लगाउनु पनि सक्नुभयो कि चेन्ज गर्न सक्नुभयो। यसरी सबैले यो स्टार लगाएको छ नि, सबैमा स्टार लगाएको छ साथीहरूले, सबैको उत्तर अनिवार्य रूपमा टिक लगाउनै पर्यो। टिक सबैमा टिक लगाउनु भएन भने साथीहरूको के हुन्छ त, अन्तिममा यो मैले नेक्स्ट गर्न खोज्छु, नेक्स्ट हुँदैन कि। हेर्नुहोस् त, मैले नेक्स्ट गर्न खोजेँ, के भन्यो, this is a required question भनेको छ। ल जस्तै ल यसमा नि लगाइदिएँ मैले, यसमा नि लगाएर फेरि नेक्स्ट गरेँ मैले भने फेरि 3 3मा आयो। हो त्यसरी नै कन्टिन्यू हुँदै जान्छ कि सबैमा लगाउनै पर्यो साथीहरूले, नलगाएसम्म नेक्स्ट जाने अप्सन खुल्दैन। ल मैले साथीहरूलाई देखाएँ कसरी परीक्षा दिने भनेर है। अब साथीहरूले मैले धेरै बोलेँ भने पनि डिस्टर्ब हुनसक्छ, परीक्षा दिनु होला है त।